पैसा दिदी सुतिसक्नुभयो?
यस्तो जाडोमा अनि हेर बस्छु त नि यत्तिकै।
यस्तो धेरै खुसी छु।
के भयो फेरि त्यस्तो चमत्कार?
यहाँ के के भइसक्यो हजुरलाई के थाहा?
के भयो?
युवराजीले मलाई होइन कपडा ड्रेस होइन एउटा गिफ्ट गर्नुभएको छ, अनि मलाई भोलि लाउनु भन्नुभएको छ, अनि
म्युजिक।
लाएर म भेट्न जान्छु।
लो त म
वाउ, त्यो पनि कस्तो कलरको ड्रेस छ भन्नु न, रेड कलरको, यस्तो दामी छ।
र ल बधाई छ।
म त आज त मलाई निन्द्रै लाग्दैन कि। कस्तो नआउनु न दिँदैन। अहिले चाहिँ सुतौँ ल, मलाई कस्तो निन्द्रै लाग्दैन कि, अब छिट्टै बिम्लिन्छु।
ए भनेपछि तिमीलाई त्यसले गिफ्ट लिएर आएछ?
अनि पछि हिजो होइन बिहान चाहिँ के दिएको थियो भने मलाई गणेशको पनि दिएको थियो अस्तिको दिन चाहिँ, गणेशको मूर्ति हुन्छ नि त्यो पनि गिफ्ट दिएको थियो। अनि पछि ड्रेस पनि दिनुभयो।
ए कस्तो लुगा दिएछ त्यसले, हेरौँ न।
कस्तो दामी छ,
तर हेर है सेक्सी लुगा रहेछ भन्छ, म त हुर्याएर फालिदिन्छु भने। मलाई मेरो बहिनीले त्यस्तो सेक्सी सेक्सी लुगा लाउने होइन, यहाँ अरू पनि केटा मान्छे छन् भने।
गाउन हो कि गाउन कस्तो राम्रो छ हेर्ने हजुर,
राम्रो खालको रहेछ भने चाहिँ लगाऊ, सेक्सी रहेछ भने त त्यो भाइको म दुई झापड हिर्काइदिन्छु गएर, मलाई मन पर्दैन सेक्सी लुगा लगाएको।
रेड कलरको छ, कस्तो दामी। म देखाइदिन्छु ल तपाईँलाई, दराजमा राखेको छु मैले।
ल
यस्तो राम्रो छ कि तपाईँलाई के थाहा, अहिले हेर्नु न, अनि तपाईँले मन पराउनुहुन्छ।
पहिला देखाऊ, मलाई राम्रो लाग्यो भने मात्र लगाऊ, नत्र भने लगाउन पाउँदैनौ तिमीले।
ल
सबै सुशील खालको ड्रेस लगाउनु पर्छ मेरो बहिनीले, अरूले जे पाइदियो भनेको मलाई मन पर्दैन नि त मेरो बहिनीलाई।
खोइ त मैले ड्रेस यहीँ राखेको थिएँ, छैन त।
मैले झन् देखेकै छैन, म त अघि आएर सुतेको, मलाई थाहा नै छैन।
मैले लिएर कसैले नि नदेखेको नि, झन् मैले यहीँ राखेको छैन।
देखेकै छैन होला तिमीले, त्यत्तिकै मलाई झुक्याउन भनिरहेछौ।
साँच्ची दिएको हो कि
खोइ ल खोज न यताउति कतै होला, म त देखेको छैन यहाँ।
छैन कि यिनीहरूले लग्यो क्या हो?
जाडोले म उठ्न नि सकेको थिएन।
What?
खै त हेर हेर, यता लामो हात भएका धेरैजना छन्, फेरि के थाहा।
छैन है,
खोज खोज राम्रोसँगले खोज,
छैन कि दिदी, साँच्ची कि यहाँ कसले लग्यो?
मलाई थाहा छैन यार। सुतीले सुतीलाई हेर न, बाहिर थियो होला, त्यसलाई सोध न।
पक्कै पनि यो स्वेच्छा दिदीले लगेको हुनुपर्छ। स्वेच्छा दिदी पछि पछि लागिरहेको थियो, यो स्वेच्छा दिदीको काम नै हो कि मलाई देखेको।
हो र? त्यही भएर यिनीहरू सुतेको जस्तो नाटक गरिराख्नु छन् कि क्या, हाम्रो सबै कुरा सुनेर। लौ त त्यो ब्ल्याङ्केट उचाल त,
स्वेच्छा दिदी उठ्नु त तपाईँ एकछिन।
जताउ न त्यसलाई।
स्वेच्छा दिदी एकछिन उठ्नु न, अहिले नै कसो छ 10 बजे, अस्तितिर त 12 बजीसम्म गफ गरेर बस्नुहुन्थ्यो त।
के गर्छ हौ यार, सुत्न देऊ न। मलाई ज्वरो आएर यार, सन्चो छैन, नउठाउनु यार।
मेरो ड्रेस खोइ भन्नु, मलाई युवराजीले गिफ्ट दिनुभएको थियो ड्रेस,
कुन ड्रेस? सपनैमा देख्दो रहेछ फेरि जे पनि।
हजुरले लानुभयो होला कि? मलाई त शङ्का त हजुरमाथि मात्रै छ, अरूले लगेको।
राम्रो सपना, गुड, यस्तै सपना देख, गुड गर्ल।
साँच्चीकै दिएको हो कि उहाँले?
अनि दिएको नि मलाई किन सोधिरह? तिम्रो कहाँ राखेर आफै बिर्सिन्छौ अनि मलाई भन्छौ।
अनि मैले यही दराजमा राखेको थिएँ, छैन, सबै खोजिसकेँ।
मलाई के थाहा त यार, हल्ला नगर यार, सुत्न छैन।
म यहाँ पैसा दिदीलाई देखाउँछु भनेर आएको,
तिमीले के भन्न खोजेको? स्वेच्छाले ड्रेस चोर्यो भनेर भन्न खोजेको?
बात तो सही है।
चोर्यो होइन उहाँले लुगायो होला कतै मैले लगाउँछ भनेर।
मैले किन लुकाउनु, मलाई के मतलब तिमीलाई दिएको कुरा?
किन लुकाउने हो र?
अनि छैन त, मैले त्यही राखेको हो कि।
आफू राम्रोसँग राख्दैनौ अनि
आफै कता कता राख्छ यार, अनि मलाई पो भन्छ, मलाई के मतलब?
उहाँ त त्यो युवराजीको पछि पछि लागिरहेको हुन्थ्यो, अब उहाँलाई दिएन भनेर मलाई दिएको भनेर जेलस भयो होला।
म पछि लागे होइन, ऊ आफै आएर मसँग बोल्या हो, म किन जेलस हुनु? ऊ आफै आउँछ मेरो पछि, म गएको हो।
अनि खै त मेरो त्यस्तो राम्रो ड्रेस थियो, म झन् दिदीलाई देखाइदिन्छु भनेर खोजेको, मलाई झन् ल भोलि लगाएर भेट्ने भनेको थियो।
अब मलाई के थाहा त है, मलाई किन सोध्छौ? मेरो त न सामान नछौ है,
यो सामान पनि यहाँ दराज छ त, यत्रो दराजमा राख्नु, त्यहाँ राख्नु, यहाँ राख्नु, यो भुइँतिर के होला फर्लिङ्ग।
तिमीहरूकै सामानले भरिएको छ, ठाउँ दिएको छ हामीले राख्नलाई, त्यही पनि एडजस्ट गरेर बसिरहेछौँ यार, बुझ न।
दराजमा राख्ने खालको सामान हुनु पर्यो नि, हाम्रो पनिरको सामानको राम्रो दराजमा राख्छौँ त भने, सस्तो मस्तो सामान त ऊ त्यस्तै बाहिरतिर फ्याँक्ने हो क्या।
त्यही भने हेर्नु न दिदी, छैन भनेको कस्तो।
यस्तै यस्तै कुरा गर अनि यसरी थाहा हुन्छ कि को मान्छे कस्तो रहेछ भनेर।
हो, त्यही भएर यस्तै यस्तैले, त्यही भएर केटा नपाएको, त्यही भएर हो।
के लिएर आएछ ओइ तैँले? पक्कै पनि तैँले उटपाटाङ बाहेक के ल्याउनु मलाई थाहा।
होइन होइन यार, जे पनि त होइन, त जे पनि मेरो मनमा बस्या मान्छे होस् कि जे भए पनि होइन।
तिमीले राम्रो त ल्याउन्न, तेरो यो बानी हो होइन?
मिस्टर त एउटा साथीको नाताले चाहिँ तँलाई एउटा गिफ्ट ल्याइ कति एक्साइटेड हुन्छ कि मान्छे।
ल धेरै बकवास नभन, सुन न। ले ले, म हेरिहाल्ने हो क्या फेरि।
पख्न होइन, एकछिन पख्न, अलि एक्साइटेड। अब त्यही हो, अब यहाँनिर अलिकति एउटा राम्रो साथी पाएँ, त्यसमा पनि म खुसी छु होइन। त जस्तो साथी पाउनु पनि एउटा भाग्यमा हुनुपर्छ होइन। एउटा अलिकति इन्टरटेनमेन्ट गराउँछस्, हँसाउँछस्, मजा गर्छस्, मजा गर्छस्, कोहीसँग त्यति रिसाउँदैनस्, जे छैन त्यही कोहीसँग रिसाउँदैन, कसैले तँलाई नराम्रो भने पनि हाँसी बस्छस्, मजा गर्छस् होइन।
म त यहाँ अलवेज हेर्न, म त अलवेज रक हुन्छु नि यहाँ। अहिलेसम्म रिसाएको रेकर्ड छ यहाँ आइकन कुनै केटी कुनै केटासँग भाइ। म घरमा कहीँ रिसाउनु न, यहाँ मात्रै अलवेज।
तँ चाहिँ मेरो निस्वार्थ एउटा साथी होस् के। अनि यो तँलाई एउटा यो गिफ्ट, तैँले यो गिफ्ट सुर्तीलाई पनि दिन सक्छस्, तेरो कपाल पनि मलाई मन परेको छ होइन,
अन्त रात रात चस्माले पनि कलर
तैँले पनि युज गर्न सक्छस्, तैँले पनि लाउन सक्छस्, तेरो मर्जी हो।
ओए के मैले पनि आउन सक्छ अरे, मलाई तपाईँ लाज सरम केही छैन है। ल
ला एक त उठ्न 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 उठ्न, एक त लान कस्तो देखिँदैन, ला
भन कसम के यार यो होइन कन हेरेको यो एकचोटि मैले ल्याएँ के भन्छ
ला त एक त लान कस्तो देखिन्छ, लान होइन, लान एक त लान लान कस्तो
यहाँ त यो पनि छ त। मेरो गर्लफ्रेन्ड मेरो सुर्तीलाई ठिक्क हुन्छ मलाई कहाँ मलाई आउँछ त साह्रो केटी कपडा बेइज्जत नभन फेरि ठिक गरी सुर्तीलाई गिफ्ट गरिदिनु मैले।
होइन, एक त ट्राई गर्दा कस्तो देखिन्छ है, ट्राई गर्न ल
हुन त उसलाई लुगाको खाँचै छैन होइन, तर पनि तैँले अब गिफ्टलाई मैले किन अब एक्सेप्ट त गर्नै पर्यो।
छैन ल
हेर होइन, राम्रो छ, नाइस छ, किनकि अब मैले लाउनु।
सोधिसकेँ, हललाई पनि मैले सोधिसकेँ, छैन अरे। अह तपाईँहरूले नै कहाँ लुगाउनु भयो कि?
ऊ ज्वरो आइरहेछ। ओइ मेरो सामान नछोए भन्दैछु, छोइस् भने तेरो हात काटिदिन्छु, उता गएर बस्दा।
अह तपाईँहरूले ब्यागमै लुगाउनु सकेको। खोलेर देखाउनु भयो देखाउनु, नत्र म आफै सुन्छु।
छुने होइन, छुने होइन।
मलाई मेरो ड्रेस चाहियो।
ड्रेस चाहियो त आफ्नो ढङ्गले राख्नुपर्छ नि दिएको सामान।
मैले यहाँ दराजमा राखेँ होला,
आफ्नो राख्ने ढङ्ग छैन, अर्कालाई दोष लाउँछ यार जतिखेर नि।
मैले यहीँ राखेको।
मलाई के मतलब?
अरू टाइममा मेरो लुगा सबै यहीँ हुन्छ, अनि मेरो अरू सबै लुगा यहीँ छ।
अनि मलाई के थाहा त?
त्यो मैले ड्रेस दिएको थियो, ड्रेस दिएको झोला मात्रै गायब छ मेरो, अरू ड्रेस सबै छ यहाँ।
मलाई एक त थाहा पनि छैन दिएको कुरा, अब दिएको हो कि होइन के त आफै गफ लगाएको होला नि मेरो अगाडि आएर गायब भयो।
मुस्कान तिमी किन चुपचाप बस्यो? छिटो भन, तिमीहरू दुईजना काम हुनसक्छ।
ल मलाई त्यसरी नभएको
अचम्म, धेरै
तिमीले
एलिगेसन नलाउ ल, नभएको
जतिखेर नि चोर दोष लाउने हो।
अस्ति भन्दै थियो ज्योति तिम्रो लुगा त कस्तो राम्रो राम्रो रहेछ भन्दै थियो, त्यही भएर तिमीले पनि लगाए हुनसक्छ सायद।
उतातिर तिम्रै साथीहरूलाई सोध न, उनीहरूलाई डाहा लगाइरह होला नि, हामीलाई भन्दो रहेछ।
भनेपछि मलाई चोर दोष लाउन खोजेको तिमीले?
चोर होइन, तिमीहरूले लुगायो होला कतै, म त्यो ड्रेस राम्रो थियो
म
नाटक गरेर देखाउँछ,
अनि
तिम्रो ड्रेस किन लुकाउने? तिमी यत्रो अर्को मान्छे, तिम्रो ड्रेस मलाई फिट पनि हुँदैन, तिमी पातली म मोटी, मलाई कसरी
हामीलाई के मतलब?
अब त्यो लुगा
हुन्छ?
हामीलाई के मतलब तिम्रो लुगादेखि?
लगाएर म यस्तो राम्री देख्छु भनेर अब उसले मलाई एकदम राम्रो भन्छ, राम्रो गर्छ भनेर अब देख्न सकेन होला।
तिमीलाई अलिकति राम्रो भन्न हुन्न, तिमीलाई अलिकति राम्रो कुरा गर्नै हुन्न, जे उगालिहाल्नुपर्छ जे
अनि खै त मलाई चाहियो लुगा, छिटो छिटो उयो
ज्योति यता सुन न, श्रुतिलाई सोधौ तिमीले एकचोटि।
यो किन पागल भयो कि?
श्रुतिले पनि छैन भन्छ खै।
अनि भन्छ नि आफ्नो पहिला हेर न, त्यहाँनिर गएर सबै खोतालेर
खै कहाँ गयो ऊ
खोल्नु मेरो सामानमा हात नलाऊ है, मेरो सामानमा हात नलाऊ।
आफ्नोतिर हेर्न सक्दैनौ, यता छुने होइन है भनिदिइरहेको छु म।
ह्यान्सीसँग कहाँ गयो? छिटो म त झोलै खोल्छु छिटो। मलाई त मेरो ड्रेस चाहियो।
फेरि छुँदैछ झोला।
मलाई त
पहिला आफ्नो दराज गएर हेर ज्योति, तिमी आफै ढङ्गले राख्न आउँदैन।
यस्तै थियो कि, यस्तै कलरको थियो, रेड कलर थियो।
यही हो, यही हो, ला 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 ला, यही हो, ला ला राख।
लाउनै नपाए जस्तो के लुगै लाउनु नपाए जस्तो यार, दिमाग खराब।
यो होइन मेरो राम्रो छ, योभन्दा राम्रो क्वालिटीको छ यो। यो होइन, मेरो त भएन कि। छिटो चाहियो, छिटो चाहियो कि पैसा दिदी, के अरे सोइथी दिदी,
अचार दिएको तिम्रो
म के गर्नु त नि? भन तिमीलाई बरु म्यानेजमेन्ट टिमलाई यार ल्याइदिन भनेर नयाँ लुगा। त्यस्तै तिमीसँग लुगै छैन भने छ भने त अनि के खान भनिरहँदा नि?
मसँग लुगा त्यति धेरै छ कि, तर
रिस
गिफ्टको कुरा
गिफ्ट भएको भएर हो कि।
उठिसक्यो यार मलाई, दिमाग खराब नगर है तिमी, राति राति सुत्न दिँदैनौ। शान्तले बस्न देऊ न यार, तिमीलाई मैले डिस्टर्ब गर्न आएको छु।
म मेरो अरू नर्मल लुगा भएको भए म केही पनि गर्दिनँ थिएँ कि, त्यो मलाई उहाँले गिफ्ट दिनुभएको, त्यही भएर
अनि गिफ्ट दिएको कुरा त ढङ्गले राख्नुपर्छ नि त, बाहिर बाहिर कता कता राखेर हिँड्यो होला नि, बिर्सिन्छौ।
उहाँले मलाई त्यत्रो स्पेसल फिल गराए गरी मलाई दिनुभयो।
त्यहीँ भित्र होला, एकचोटि हेर। स्पेसल फिल कि के हो तिम्रो, आफ्नै गर।
के थाहा त अनि तिम्रो यहाँ हेर न अनि आफूले।
कतै पनि छैन।
हेर है, श्रुतिले हिजो मलाई खाना खान नि बोलाइनन् होइन, अनि सुत्ने बेला पनि एकदम ढिलो ढिलो आउँछ।
थाहा छैन मलाई, ढङ्ग पनि छैन यार, एउटा राम्रो आफै पो राख्नुपर्छ त नि सामान, त्यस्तै
अब एकचोटि श्रुतिलाई चाहिँ मजाले केयर गरेर
मेरो पुरै
छ भने
सोध न
सामान पुरै
सब
कि त उसले
भद्रगोल, मेरो सामान किन भद्रगोल पारिदिएको पुरै?
यस्तो गर्दैछ यार।
राम्रोसँग राख न दराजमा मिलाएर।
एउटा के यार, सब खोतालेर के गरेको क्या तिमीले, यो सब बिगारिदियो यार।
मेरो लुगा हरायो, मेरो गिफ्ट हरायो।
के भयो?
तिम्रो कपडा हरायो त त्यो तिम्रो प्रब्लम हो, आफ्नै ठाउँमा राख्नुपर्ने।
उसको लुगा हरायो भनेर यार विप्लव यार हामीलाई चोर दोष
ए
ठाउँमा यहाँ दराजमा राखेको त नि।
लाउँछ, के बेहोरा हो त्यसको?
कसले हौ?
ज्योतिले
मेरो लुगा हरायो, मेरो गिफ्ट हरायो, युवराजजीले दिनुभएको
के भयो त्यो? के
उसको लुगा हरायो भने
ड्रेस थियो।
लगेको होला नि।
हामीलाई पो भन्छ, हामीले के उसको ठेक्का लिएर राखेछ?
कसले लान्छ? ऊ लाने भनेको अब लान सक्ने भनेको स्वेच्छा दिदी, अरू कसैले लाँदैन।
हेर ब्लाइन्डेडमा त होइन, दिएको मान्छेले लिएर जान्छ।
मैले के गर्छौ? जतिखेर न्यु नखसाइ
युवराज सोध एकचोटि।
उहाँले त्यस्तो गर्नु हुँदैन, मलाई उहाँप्रति विश्वास छ। अति भयो।
तिमी
त
ढङ्ग छैन।
होइन यस्तो भयो होला,
अब ऊ त फेरि फेरि त्यही जोनमा जान लागिसक्यो यार।
कुनै केटीको
त्यही भने फेरि साइको भइसक्यो क्या पुरै।
तिमीहरू झगडा
चुप चुतिया, कुछ बोल।
नगर न सानसानो त के कुरा।
म झगडा गरेको थिइनँ यार,
म त
यहाँ सुन न, यस्तो भयो होला क्या होइन, युवराजले एकैछिन ज्योतिसँग मक्ख परेर उसलाई ड्रेस दियो होला होइन, चुप न, उसलाई ड्रेस दियो होला, अनि त्यसपछि एकछिनपछि फेरि ज्योतिको मुख देख्यो अनि ए यस्ती केटीलाई के दिने भनेर फेरि फिर्ता लियो होला क्या।
यो त्यो भाइले
मेरो बिल लगाउँछ।
होइन क्या, त्यसले यसले पक्कै सपनामा देखेँ क्या, अनि अहिले विपनामा खोज्न आउँदैछ लुगा।
होइन त्यस्तो होइन।
पागल भएछ कि सपनामा कि दिदीले अनि विपनामा लुगा खोज्दैछ क्या।
अब हेर, अब यस्तो हो क्या, सिद्धो जस्तो डाक्टरको फ्लो थियो फ्लो
छ्या,
म त्यो ड्रेस लगाएर म यस्तो रोमान्टिक डेटमा
फेरि सेम त्यही भइरहेछ क्या,
ए सक्यो।
जाने भनेर सोचिरहेको थिएँ।
त्यही भन्दै
उहाँ र मेरो रोमान्टिक डेट हुनेवाला थियो त्यो ड्रेस लगाएर।
अब तिमी भोलि तिमी के गर्छ आज भोलिदेखि म त उहाँलाई माया गर्छु, म त माया गर्छु होइन, खालि म त उहाँको लुगा धुइन्छु, त्यो
सपनामा
मेरो जुत्ता लगाउनु
सेम कहानी दोहोऱ्याउँछ फेरि होइन।
त्यही भइरहेछ।
तर यसपालिको चाहिँ के छ भन्दाखेरि फिलिङ चाहिँ छ नि त यसपालि।
होइन, तर यो त मैले धेरै इन्ट्रेस्ट देखाएको भन्दा नि उहाँले देखाउनु भयो हो नि त। मलाई उहाँले दुई दुईचोटि गिफ्ट दिनुभयो, यो त सेकेन्ड गिफ्ट हो, तर मेरो सेकेन्ड गिफ्ट गायब भयो।
इन्ट्रेस्ट त तिम्रो यो हरकतले तिमीले देखाएको जस्तो लाग्छ, तिमी पुरा एक्साइटेड छौ, पुरै गिफ्ट हराएपछि तिमी टेन्सनमा छौ।
देखेन विप्लव, तिमीले चिप्किन गएको देखेन, आफै आफै टाँसिन गएको, उसकै हो नि त इन्ट्रेस्ट।
तिमीलाई पनि त अलिक टाँसिने गर्छ, अलिअलि अलिअलि जलन जलन तिमीलाई पनि हुन्छ।
मलाई त हेर आफै आएको, म त
कति कता तपाईँले त
हेर
ऊ आफै आउँछ मसँग बोल्नु, म के हाल्ने विप्लव?
लुगाउनु भएन नि, मुस्कानलाई दिन्छु भनेर तपाईँले लुगाउनु भएन नि मुस्कान दिँदा
ऊ त्यसको नजिक भएको बेला तिम्रो थुप्रा पनि हेर्ने लायक,
त्यस्तो केही छैन।
मेरो विप्लवलाई दोष नलगाऊ है त्यहाँ।
ऊ नजिक हुँदाखेरि पनि
तिमीले लुगाउँछौ विप्लव लुगा?
केटा, यो केटाहरूले पनि लान सक्छ कि अरू केटीलाई दिने भनेर।
तिमीलाई के मतलब उसको लुगा देखि होइन? ऊ हेर न सबलाई चोर दोष लाउँदै हेरेछ, तिमीले लुकाएर
मैले के अरे मैले लुकाउँछु,
त्यही भनिरहेको,
ऊ
ए मलाई यिनीहरू
यसले।
कहिले भनेको
बोलेको सुने झ्याउ उहाँले युवराजीले लिएको
लागिसक्यो भने है
तिम्रो लुगा मैले किन लुकाउने?
तपाईँहरूले केटाहरूले
हामीलाई के मतलब?
मलाई तिम्रो लुगाको साइजै फिट होइन, तिम्रो किन? तिमी स्मल साइज हो, मेरो डबल एक्सल साइज हो। हेर किन तिम्रो लुगा के गरेँ
यो त बाउलाई
त्यो ड्रेस
मैले?
चाहिँ पुरै पागलै भइन्छ यो।
त युवराजीले ल्याउनु भयो नि त मेरो लागि गिफ्ट, अनि तपाईँहरूको केटाहरूसँग कुरा भयो होला।
हेर त्यो भित्ती भाइको पनि तिमी होइन, मेरो भाइ यस्तो हो, त्यो मेरो भाइ हो होइन, त्यो भित्ती होइन लास्ट एक नम्बरको भित्ती तिमीलाई अब दियो
युवराज को हो
के छैन के
गिफ्ट भित्र लग्यो, भोलि हेर्दै जाऊ त्यही गिफ्ट होइन, माथिको कभर चाहिँ के चेन्ज गरेर त्यसले यसलाई दिन्छ।
होइन, श्रुति चाहिँ कहाँ गयो? के श्रुतिलाई बोलाउन यार।
श्रुति र हल्लिने छैन, कहाँ गयो दुईजना?
तिनीहरूलाई पनि सँगै तिनीहरूको पनि चेक हान पुरै।
आफ्नो पहिला हेर न, अनि अर्कालाई भन्नु। आफ्नो खाटको मान्छेहरू तिम्रो बेड पार्टनरहरूलाई भन न पहिला।
तिमी चाहिँ किन पड्केको हौ? तिमी त झगडा गर्नको लागि बहाना चाहिन्छ तिमीलाई।
अनि सिधै आएर सुत्न
तिमीलाई कुन देशको कुन मलाई थाहा छ क्या? तिमीलाई कसै
मान्छेलाई उठाएर चोर दोष लाउँछ यसले लुकाइ भनेर।
आफैले स्ट्यान्ड लिने हो के?
अचम्म।
मलाई लाग्छ तिमीले भन न, किन पैसालाई लिएर आउँछौ?
मा कसम तिमीलाई त अन्त
मेरो दिदी हो नि त, मेरो दिदी हो
के भयो? के भयो?
यहाँ त के के भयो भने भद्रगोल छ नि बस रमाइलो।
घाउ लागेको ठाउँमा नुन छर्किन किन आएको जाऊ?
म त घाउ तिम्रो म हुन्छ कि नआएको र यिनीहरू झगडा गरेर कुटाकुट गर्ने बेला म आएर हेर्दा सबै मिलाएर बसिरहेको छु, तिमी त्यहाँ चुप लगाएर बसिरहेको थियौ।
होइन, के कति बस्नु क्या, मलाई दिक्क लागिसक्यो यार। मलाई टाउको दुखिसक्यो, म जिम गरेर थाकेर सुतेको, एकछिन रेस्ट गर्छु भनेर अनि घरि
तपाईँ चाहिँ नसुतेर किन जुत्ता लगाएर
म अब सुत्न सक्दिनँ, मेरो निन्द्रै भङ्ग भइसक्यो।
यिनीहरू त्यस्तै गर्छन् क्या?
त्यहाँ उसले के अरे, ए त्यो बिचरा आयो, त्यो गुरु यार सिक भइसक्यो, त्यसलाई गएर यसो कुरा के मिलाउन कुरा गर न।
गुरु सुरु ए छोड न यार, भाडमा जाओस् त्यस्तो मुला गुरु सुरु मेरो लायकको होइन क्या, मलाई कसैको नि मतलब छैन मेरो भन्दा बाहेक।
त्यो सिक भइसक्यो हेर, केटी नपाएर होइन।
लुगै छैन, मेरो गिफ्टै छैन दिदी।
हुन्छन् यार, त्यस्ताको पछि लाएर हिँड्छु मैले, मेरो निन्द्रा मात्र खराब भइरहेको छ।
त्यो अनि सिक भएर मऱ्यो भने के गर्ने यार?
मेरो पार्न पर्दैन।
त्यो त जानु लागिसकेको छ।
That's it.
तपाईँले मेरो चिन्ता छैन दिदी, किन दिप्लवसँग बोलेर?
ल हेर अब मेरो ए तिम्रो चिन्ता मसँग बोलेपछि तिम्रो चिन्ता नहुने हुन्छ, के कुरा गरेको? मेरो ल
ऊ त्यस्तै येलो झोलामा थियो, त्यस्तै येलो झोलामा दिएको।
मसँग बोल्दैन, मेरो त बेस्ट फ्रेन्ड हो, मसँग बोलिहाल्छ नि।
ओके तर यो राखिहाल, अहिले अरू केटा आयो भने रिस डाहा गर्छन् क्या, यसलाई मात्र दियो भनेर म मेरो सम्बन्ध टुट्छ यार। तर लुगा राखिहाल त। हो राखिहाल, राखिहाल, तनाव हुन्छ नि भरे यो के हो भनेर
सोध्यो। दामी छ भने भेलभेटको जाडोमा तातो बवाल सुर्तीलाई खतरा हुन्छ, तँलाई के थाहा?
त्यही भएर त
खतरा कपडा आएको यो तैँले सही ल्याएछ, तैँले त्यो त छनौट चाहिँ होइन, यो पक्कै पनि तैँले कोही गरेर छनाइस्।
म त जान्दछु यस्तो छनौट गर्नु हो। लुकाइहाल है, लुकाइहाल। केटाहरू आयो
यहाँ त भर छैन नि भाइ, ल डिब्बाले बाहिर उडाएर मुस्कानमा दिन्छ। यहाँ म चिन्छु नि को कस्तो अनि कुरो।
त्यसले त
सङ्गत गरे मान्छे हो।
भने ज्योति तिमीले राख्न सकेनौ।
खोइ यार।
तिम्रो सामान चाहिँ ठेगानमा राख है, ठेगानमा राख तिमीहरू।
दिदी
नछौ है तिमीहरू यहाँ।
मेरो बहिनी खुसी भएर हिँडेको कसैले देखिसक्दैनन् क्या यहाँनिर। ओठमा हाँसो त कसैले नदेख्ने, खालि आँखाबाट आँसु
मेरो सामान हरायो कि गुरु, ए गुरु रे राम।
ओए रामे
यसकै ब्यागमा छ पक्कै पनि। ल
आयो के हो यो?
ब्याग हेर है, मलाई त्यो शङ्का लाग्यो। के दिदी भन्छौ पछाडि पछाडि के के छ?
ल्याउने म हेर्छु कि यार।
किन हेर्ने मेरो ब्याग?
ओए दिमाग छैन।
अहिले फुटाइदिन्छु नि गाला।
ए पागल भयो। ए ओए रामे के भयो? दौडा पऱ्यो एकछिन एकछिन, के भयो?
छोडिरहेको नि मेरो ब्रान्डेड ब्याग।
शान्त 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 शान्त।
मेरो गिफ्ट हरायो कि रामजी?
ओए ए राम के भयो यहाँ?
खानेकुरा छ
के ए बेजत हुन आएको? केटा मान्छेको पुरै केटा, हाम्रो केटाहरूको समूहको बेजत गर्न आएको यहाँ।
यसले पक्कै
त्यो झोलामा के खोजेको त्यसरी मार्दैन केटीहरूले।
चाहियो चाहियो चाहियो।
देखि अनि विपनामा आउँदैछ क्या खोज्नलाई, बिचरा बाउलाई सक्यो।
ए बाबा, अनि तिम्रो कन्डम केटीहरूलाई के काम?
एक सेकेन्डमा क्या?
ए हल्ला गर तिम्रो कति हल्ला गर यार?
मलाई त्यो यति पनि माया नगर्ने
मान्छेले म किन सम्झिरहने, किन म मुभ अन
तिमीहरू त है, तिमीहरू कन्भर्सेसन यहाँबाट सुन्दा तिमीहरू कुरा सुन्दा पनि दिक्क लाग्ने के छ।
उसँग अलिकति छैन, म किन स्टिल गरिरहने?
मुभ अन हुन सक्दैनन् ऊ, 2-3 दिन भएको छैन।
ओ रामजी कहाँ खोज्दा बन्द गर्नु त।
म हुन्छु।
हान्दैन के गर्ने?
के भएको?
ए तिमीहरूको झोला चेक गरिरहेको छ, तिमीहरू चुप लगाएर बसिरहेको छौ।
मेरो माया
अनि तेरो ए मा कसम, तेरो केटीहरूले के काम?
हराएर फेरि।
होइन कि माया हरायो कि माया।
के बोल्छ हौ?
कन्डम हरायो भन्छ अनि अनि के चोरेर हिँड्छ त मुला काममा काजको?
होइन, माया।
पैसा दिने, म त रुइदिन्छु, म त त्यो मेरो
ए तिमी फेरि जतिखेर इन्सुरेन्स नगर है, फेरि धेरै फ्यान्सी भएको छ तिमी आजकल।
ओइ त यो बरातलाई बोलाएर आउँदा न त्यसले फिर्ता लिएर गयो कि?
के?
मलाई शङ्का
मैले त त्यही भने कि यो
होला के यसले?
त्यो भित्तीमै लगेको हेर, 100% लिएर गयो।
मेरो कपडा खै?
त्यो हेर है, देख्दाखेरि होइन साधु सन्त टाइपको होइन, भित्रबाट हरामी टाइपको भन्छ नि त्यस्तै।
त्यस्तो गर्दैन, मलाई उहाँको विश्वास लाग्छ। म त अब
जसको पनि विश्वास लाग्छ भन्दै बस्छ भने पड्काइदिन्छ गाला साला।
अनि मलाई त्यस्तो माया गरेर दिनु।
यसलाई त माया यसलाई बेच नगर न।
भनेको फेरि।
छैन कि छैन।
तेरो बेइज्जत गर्छस् मलाई।
मलाई गिफ्ट खोजेर ल्याउनु न।
बेइज्जत गर्छस्।
उठ्दै
ए के खान आएको यहाँनिर? तेरो तेरीमा ढाकालाई के खान आएको यहाँ?
डाँगा होइन कि यार, नलगाउनु।
के दिएको ब्याग चेक नगर न, बेइज्जत नगर न।
मेरो माया हराएर।
के भन्छ मान्छेले भोलि गएर?
मजाक गर्छु यार।
माया हराएछ।
माया हराएर फेरि भगवान।
हुन्छ ब्ल्याङ्केट।
10 रुपियाँको 10 रुपियाँको हराएको छ, के किन हरायो भन्छ कहिले? ल ल हेर।
होइन, ए, त्यो त होइन कि यार।
हामी अब तैँले अब मलाई मेरो टेम्पर अब हाई छ है। अब तैँले अब होइन पिरा खान्छस् है मेरो, अब पिरा खान्छस् तैँले। अब मैले मेरो टेम्पर हाई हुँदैछ है अब तेरो हरकतले।
जति कहाँ हालेको भन्नु ल।
मलाई युवराजजीले दिएको हो कि कहाँ लिएको हो र? युवराजजीले दिनु।
अनि तँलाई अघि नै आउने बित्तिकै सोध्नु पर्दैन, अहिले सोध्ने हो।
तिमी किन आएको खोज्नलाई?
होइन कि मेरो माया हराएको छ नि त यार।
के को माया हराएको छ यहाँ?
यहाँको स्कुटी।
यसले जेलेसहरू उडाए जस्तो लाग्यो फेरि।
कता हरायो?
सब सही कसैको पागल चिडियाखाना।
कोहीले के को धन्दा, घर ज्वाइँले खाएको खानाको धन्दा भनेको यही हो।
किन ल्याएको? म त पागल भइसक्यो, यिनीहरूको अनुहार देख्दा पनि बाजा बाजा जस्तो लाग्छ भने।
बाँदर त तिमी छौ यार, बाँदर त हामी हो यार।
साँच्चै चिडियाखानामा राखेको भए हुन त 5 रुपियाँको टिकटमा पनि बिक्दैन थियो यिनीहरू। ठिकै गरे यहाँ ल्याएर राखेको सरले।
ए एकछिन ल।
छेउमा छ, के गरेर सम्झाउनु उसलाई।
फेरि यिनीहरू भने चाहिँ फेरि यिनीहरू होइन है, यसलाई भन न।
बाउलाई सकिन्छ।
नक्कली।
ए जाऊ र तिमी, छ्या कस्तो
कहाँ जाने?
यो यहाँ दुइटा सायरी हान्न आएको है, सायरी हान्ने नि त।
दिदी, मेरो गिफ्ट।
हान्ने। तेरो काम गर न, सायरी हान्ने काम गर न छिटो हान्न।
यिनीहरूलाई लखेर्ने कि धेरै हल्ला मात्रै भयो, मेरो गिफ्ट खोज्ने काम गर्नु पर्यो।
तिम्रो गिफ्टमा के के थियो?
पैसाले आफै
मेरो ड्रेस थियो कि एकदमै सेक्सी ड्रेस, यस्तो राम्रो ड्रेस थियो।
पालेर गर्ने नि यार यिनी
सेक्सी ड्रेस थियो
पाल्नु भनेको
राम्रो सेक्सी भनेको एकदम ब्युटिफुल।
थाहा छैन तिमीहरू जस्तो पातभित्र भुल फुलाएर बस्ने खालको पैसा घिम्रे।
तिमी पनि नि। तिमी पनि लेभल 1बाट लेभल 9 पुगिसक्यो तिमी।
होइन।
अब एक लेभल माथि पुग्यो भने तिम्रो होइन।
तिम्रो कत्रो पेट भयो,
ए पैसा आयो, पैसा फेरि के पनि छैन, स्लिम बडी हो यो भनेको। तँलाई थाहा हुन्छ फिगर भन्ने के हो, तँलाई थाहा छ? फिगर भन्ने कुरा तँलाई कदर छ अलिकति?
तिमी त मेरो बेस्ट फ्रेन्ड हो नि, तिमी जाऊ बाहिर।
फेरि मलाई बाहिर पठाउने बेस्ट फ्रेन्ड भन्दै यो कुन कुन कुन
तिमी मान प्लिज प्लिज, तिमी बाहिर जाऊ न, तिमी घर जाऊ, यसलाई पनि लिएर जाऊ।
म एकछिन जान्न यहाँनिर।
ल लैरे सुत्नु यिनीहरूलाई। सुत्नु होइन यिनीहरूलाई होइन।
ए रामजी जानु नआउँछ।
मेरो हामी सुत्ने बेला भयो।
जाऊ यार, विप्लव छोडिदेऊ यार।
ए आइज है बोका, बेज गरिहालिस् त कति, अब के अझै बेज लाग्नु बाँकी छ, छिटै।